पोलेको छैन भतभती मन ल भन्नु त पोल्दैन। यो उमेरको मान्छे एउटा क्यारियर छैन।
सबलाई देशको माया त सबैलाई होला, त्यही अनुसारको देश बनाउने हुटहुटी पनि होला, त्यही गर्न खोज्दा पनि किन हुँदो रहन्छ या त्यहाँ गएपछि चाहिँ त्यो मनोवृत्तिले नै काम गर्दो रहन्छ कि के हो डाक्टर साहब?
त्यो कारण चाहिँ देखा पर्नु पर्दैन भाइहरू। कस्तो कस्तो यो दृष्टिहीनता के भयो यस्तो? यस्तो चाहिँ कायर भएर पनि खुट्टा टेकेर हिँड्ने हो देशमा? नैतिकता परिपालन गर्छौँ त हाम्रो समाजमा? नैतिक धरातल छ त हाम्रो समाजमा? कसैले नैतिकता मानेको छ त? पुराना दलहरू बदनाम थिए, केपी ओलीको नाम कोही सुन्न तयार थिएन।
अब हिजो मात्रै फेरि केपी ओलीले एउटा अभिव्यक्ति दिएछन्, मैले आदेश दिएको थिइनँ, त्यस्तो गर्दैन, अब पार्लियामेन्ट घेरेपछि त कानुन अनुसार गोली चल्छ भन्ने कुरा नि गरेको थियो। त्यो कुरा कानुन त हेर्दा त्यो पनि ठिक हो, तर नैतिक जिम्मेवारीको प्रश्न त बारम्बार उठिरहेछ नि।
होइन, नैतिक त कसरी परिपालन गरेन नि? दुई ठाउँमा चुनाव हारेको लठैत प्रधानमन्त्री भयो, चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा जान्छन्। भर्खरै रामकुमारी लगायतका चाहिँ मान्छे त्यहाँ सांसद भएका छन्। एउटा काङ्ग्रेसको त बुढो नेता पश्चिमको कताको त्यहाँ छिरेको छ, त्यो पनि हारेकै अरे। डिपुटी मेयरमा हारेकाहरू राष्ट्रिय सभामा हुँदै मन्त्रीसम्म भए। नैतिकताको प्रश्न यहाँ के छ बाबु? नैतिकता परिपालन गर्छौँ त हाम्रो समाजमा? नैतिक धरातल छ त हाम्रो समाजमा? कसैले नैतिकता मानेको छ त? जस्तो अहिले नै पनि हिजो यो बारबार सरकारका 4 जना मन्त्रीहरू हुन्, तिनीहरूले नैतिकता परिपालन गरेका छन्। 18 मिनट अगाडिसम्म उनीहरू क्याबिनेटमा छन्। म चुनाव लड्न जान्न भन्दैछन्, म चुनाव गराउन आएको सरकार हुँ भन्दैछन्। खोइ नैतिकता भनेको चाहिँ त्यही एउटा लुते कान्छाले मात्रै पालन गर्नुपर्ने हो? यो ओलीको प्रतिरक्षा गरे जस्तो देखियो, तर होइन नि।
त्यसो भए डाक्टर साहब, जस्तो फागुन 21 मा चुनाव हुनलाई जुन सरकारले तयारी गरिरहेछ, अहिले नयाँ दलहरूमा जुन किसिमको उत्साह देखिया छ, तर पुराना दलहरू कहिले चुनावमा जान्छौँ, कहिले अब आन्दोलन पो गर्नुपर्ने हो कि भन्ने किसिमका नै अभिव्यक्तिहरू दिइरहेछन्। यो नयाँ त्यो माहौल देखेर पुराना दलहरू चुनावमा जान सशङ्कित बनिरहेछन् कि के हो डाक्टर साहब?
त्यो होइन, बालेनको श्रीमतीलाई सिभिल प्रहरीले प्रतिरक्षा गर्दै चुनाव प्रचार प्रसारमा लगेको कुरा सत्य हो कि होइन त? त्यस्तो बेलामा कसरी चुनावमा जाने त? त्यसै पनि नाङ्गै छ नि त। यो प्रायोजित भन्ने कुरा त नाङ्गै छ नि त। सिंहदरबार जलाएको कुरा ठट्टा हो र भने, अदालत जलाएको कुरा ठट्टा हो र? न्यायाधीशलाई कारवाही गर न। न्यायाधीशहरू भ्रष्ट छन्, त्यो कुरा म मान्छु। केपी ओलीलाई कारवाही गरेको मतलब हराउ, हराउ न, तलैबाट हराउ, त्यो पनि म मान्छु। ल ठिक छ, त्यो पनि नमान्ने हो भनेदेखि जेनजीले त ठुलो विद्रोह गरेको थियो नि त, अनि विद्रोह अनुसारको सरकार बन्नु पर्दैन? त्यो सरकारको नेतृत्वमा स्पष्ट मार्गचित्रका साथ जे कुरा चाहेको र जे कारणले त्यो विस्फोट गराइएको हो त्यो कारण चाहिँ देखा पर्नु पर्दैन भाइहरू। कस्तो कस्तो यो दृष्टिहीनता के भयो यस्तो? यो त झोले कायदा हो नि बाबु, हो कि होइन? ल भन्नु त, जे गर्छु भनेर जलाइएको हो त्यो गर्नु परेन? खोइ त अनि त्यो अनुसारको भ्रष्ट न्यायाधीशहरू, भ्रष्ट कर्मचारीहरू, यस्ता किसिमका चाहिँ लुसिफरहरू सरकारमा पुर्याइयो। 17, 13, 14, 14देखि 27 उमेर समूह भनियो। पछिल्लो मन्त्री लक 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 काँप्छ, 76 वर्षको बड्डो छ। अनि खोइ त मिलेन नि केही पनि कुरा। जे गर्छु भनेको त्यो गर्नु पर्यो नि। केपी ओलीहरूलाई कारवाही गर्नुपर्छ भने त, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भने एकजना पनि कारवाही भयो त? भनेपछि यो विद्रोहको एउटै मात्रै लक्ष्य देखियो, KP Oli must be ousted. त्यतिका लागि हामी यत्रो क्षति बेहोर्न तयार हो? ल हेर्न, अहिले मिनबहादुरका त्यतिका संरचनाहरू जले 21 अरबको क्षति छ त्यहाँ। नेपालभरि होटल मात्रै 26 अरबको क्षति भएको छ। हिल्टन जलेको छ, हायात बन्द भएको छ, चन्द्रगिरी केबल कार जलेको छ, माथि विशाल समूहको जलेको छ। कति हामीलाई थाहा नभएको एउटै त्यो पहाडी भन्नेको होटल थियो पोखरामा 1 अरबको एउटै होटल। अब अहिले बेरोजगारी यति बढेको छ, मानिसहरू एक छाक खानको लागि बजारमा आउनु पर्ने हो कि भन्ने बाध्यतामा छन्। अब के का लागि भएको त यो सबै कुरा? एउटा मध्यावधिको लागि त्यति देखियो नि त। ल होइन होला, तर देखियो त त्यति।
त्यसो भए अहिले देशको जुन नीति नियम कानुन अनुसार चाहिँ कारवाही गर्न नसकेपछि अब हामी नयाँ हौँ भनेर हामीले आउँछौँ, कानुन बनाउँछौँ, त्यही अनुसार कारवाही गर्छौँ भनेर जसरी लागिरहेछ नि, त्यो सम्भावना कतिको देखिन्छ?
अब सम्भावनालाई त
किनभने नीति नियम कानुन कारवाही गर्ने ठाउँमा चाहिँ सबै आफ्नै आसेपासे भएकाले यहाँ गर्न सकेनन् भन्ने पनि एक किसिमको आरोप लागिरहेछ नि डाक्टर साहब। अनि त्यसरी अब कानुन संशोधन गर्ने अथवा हामी ठाउँमा पुग्यो भने चाहिँ हामी चाहिँ गर्छौँ है भनेर आइरहेछन्, त्यो चाहिँ कतिको विश्वास गर्न सकिने?
के भाइले के पनि कुरै बुझेको छैन। अब दुईटा सदन छ होइन त, दुईटा सदन नमिलिकन कुनै नीति नियम कानुन संशोधन हुँदैन। राष्ट्रिय सभा ठ्याक्कै अरूको हातमा छ, त्यहाँ नयाँ दलहरूको पहुँचै छैन। कि यसलाई पनि म बन्द गरिदिन्छु, आगो लगाइदिन्छु भन्नु पर्यो, कि सम्झौता गर्नु पर्यो। अब प्रादेशिक संरचनाको कुरा छ, सङ्घीयता भएन कि भन्ने कुरा पनि छ। प्रदेश सहमति बिना संविधान संशोधन पनि गर्न सकिँदैन, संरचना हेरफेर गर्न सकिँदैन। ठिक छ, अब बालेन शाहको जुन किसिमको एउटा डिटर्मिनेसन नगरपालिकाको काम गर्दाखेरि देखिन्थ्यो, त्यो डिटर्मिनेसनको आधारमा उनले केही गर्न चाहँदाखेरि उनको इच्छा शक्ति चाहिँ सिद्ध छ। अब त्यो एउटा व्यक्तिको इच्छा शक्ति कहाँसम्म जाला त? किन ब्युरोक्रेसी पनि छ होइन, सेना प्रहरी यो बालेन शाह प्रवृत्तिको पछाडि लही लहीमा लाग्ने जस्तो चाहिँ देखिएको छ। अब यसले जिम्मेवारीपूर्ण काम गर्छु भनेर चाहेको हो भनेदेखि कुनै न कुनै नतिजा त्यसले ल्याउन सक्छ। तर के उसले वास्तवमा जिम्मेवारीपूर्वक त्यो कर्तव्य निर्वाह गर्ला त? प्रश्न त छ नि त। किनभने त्यसको पनि विगत भरपर्दो त पक्कै छैन नि त। यदि त्यस्तो हुन्थ्यो भने आज हाम्रो देश यस्तो हुन्थ्यो? भाइ चाहिँ बाइक चढ्ने मान्छे, ल हेरौँ त, एउटा बाइक पार्किङ गर्नेसम्म ठाउँ छैन राजधानीमा, मेची महाकाली घुमिरहेछ। हेर्नु त वन जङ्गलको विनाश कसरी भएको छ, नदी नालाको अतिक्रमण कसरी भइरहेछ, पर्यावरण कसरी बिग्रिरहेछ, कल कारखानाहरू कसरी बन्द भएर गइरहेछन्, रोजगारीको स्थिति कसरी सङ्कटापन्न भइरहेछ, थाहा छैन र? पोलेको छैन भतभती मन? ल भन्नु त पोल्दैन। यो उमेरको मान्छे एउटा क्यारियर छैन, के हेरेर चित्त बुझाउने त हामीले? छ नि त समस्या। ल अहिलेकै सरकार यो प्रकारले सोच्ने मान्छे दुईजना मात्रै लगिदिएको भए पनि त अर्थ हुन्थ्यो, लगेन नि त उनीहरूले। हेर्नुहोस् त कस्ता हास्य पात्रहरू त्यहाँ लिएर गए। यो के गरेको कोही पनि भन्दैन। हामी जस्तो मान्छेले आवाज उठाइदियौँ, अलिकति झकझक्याउन खोज्यौँ भनेदेखि तुरुन्त जातीय आधारमा ध्रुवीकृत भइहाल्छन्। सोसियल मिडियाको जमाना छ, पपुलिजम र भाइरलिजमको थ्योरीले काम गर्छ। यो त सबै मूर्खता हो नि, यो सबै अर्काको प्रविधि हो। यो प्रविधि चाहिँ अर्काको हातमा छ, युट्युब अर्काको हातमा छ, फेसबुक अर्काको हातमा छ। अहिले उनीहरूले चाहिँ यसलाई चाहिँ नियन्त्रण गरिदिने हो भनेदेखि हाम्रा ब्याङ्कहरू चल्दैनन्, हाम्रा यी सिस्टमहरू चल्दैनन्। केपी ओलीहरूको अन्धताले गर्दाखेरि कस्तो बुमरेङ गर्यो त उनीहरूले। फेसबुक मोबाइल बिना आजको पिँढी चाहिँ बाँच्न सक्दैन, उनीहरूले त्यही माथि प्रहार गरे। थाहा पाउनु पर्यो नि, उनीहरूको त्यो चाहिँ ननसेन्सले गर्दाखेरि राष्ट्रले यत्रो क्षति बेहोर्नु पर्यो। कसैले परबाट हेरिरहेको थियो यो अवस्थालाई आफ्नो पक्षमा अपहरण गरेर चाहिँ आजको दिन ल्याइदियो। आजको दिनले के देखायो भने खालि केपी ओलीलाई हटाउनुपर्छ भन्दा परतिर यहाँ केही पनि देखिएन। त्यो त कुनै कुरा भएन नि,
अब हिजो विगतमा जस्तो किसिमको आन्दोलन भयो, परिस्थिति देशले नभोग्नुपर्ने परिस्थिति भोग्यो, अब यसको निकास चाहिँ निर्वाचनै हो भनेर सरकारले त्यो प्रतिबद्धता पनि देखाइरहेको छ। आम राजनैतिक दलहरू पनि कहिले जाने कहिले नजाने झुकझुकले चाहिँ के सङ्केत गर्छ कि उनीहरूलाई हामी चाहिँ अब त्यहाँ गयौँ भने हामी जित्ने छैनौँ, हाम्रो चाहिँ प्रभुत्व जम्ने छैन भन्ने डर हो कि? जस्तो केपी शर्मा ओली भन्दै हुनुहुन्थ्यो अस्ति, अब निर्वाचनमा जाने कि आन्दोलन गर्नतर्फ लाग्ने, त्यस्तै प्रचण्डले हिजो भन्दै हुनुहुन्थ्यो निर्वाचन भए नि नभए पनि देश दुर्घटनातिर जान्छ। उहाँहरू सत्तामा नपुग्दैमा चाहिँ देश दुर्घटनामा जाने हो कि के हो डाक्टर साहब?
होइन। त्यो चाहिँ उहाँहरूको एउटा मनोगत रूपमा पराजित मानसिकताको कुरा भयो। नम्बर 2, राज्यका संयन्त्रहरू कसरी दुरुपयोग गरिन्छ र चुनाव हारेकोलाई जितेकोमा, जितेकोलाई हारेकोमा कसरी रूपान्तरित गरिन्छ भन्ने कला त उहाँलाई राम्रोसँग थाहा छ नि त। तर सरकारको निष्पक्ष र निर्भय चुनावको प्रतिबद्धता पनि त एउटा महत्त्वपूर्ण पक्ष हो नि त। अघि मैले भने अब बालेन शाहकै श्रीमतीकै कुरा, यदि त्यो कुरा सत्य हो भने त्यो मिल्ने कुरा हो त्यो। त्यसै पनि नेपाल प्रहरी कति बदनाम छ त, कसरी अस्ति चाहिँ नाङ्गेझार पारेर उनीहरूलाई चाहिँ निर्ममतापूर्वक चाहिँ कहिले एकपल्ट मात्रै होइन अनेक पटक, किनभने जहिले पनि उनीहरूलाई दुरुपयोग गरिन्छ। कोपमा पर्ने बेलामा चाहिँ या त उनीहरूले जेलमा जानुपर्छ, होइन भने उनीहरूले मारिनुपर्छ, यही हो कुरा। त्यसकारण हाम्रा जति पनि राजकीय संयन्त्रहरू छन्, यी राजकीय संयन्त्र भनेका चाहिँ साझा हुन्, यी कसैका होइनन्। नेपाली सेनाले भनेको पनि छ, नेपाली सेना भनेको चाहिँ दलको होइन, सरकारको होइन, राष्ट्रको हो। त्यो अनुसारको गर्नु पर्यो नि त काम। जस्तो अहिलेकै सरकार निर्माणमा आखिर त सेनाकै त हात हो नि त। सेना नभयो भने यो सबै समाप्त हुन्थ्यो त त्यति बेला भनेकै थिए। त्यो अनुसारको मान्छे लगेर सरकार बनाइदिनु पर्छ कि पर्दैन? कत्रो साजिस रहेछ त यहाँभित्र। सबै दलका मान्छेहरू छन् नि त उनीहरू, सबै चुनावको हेतुले स्पेस क्रिएट गर्न त्यहाँ गएका छन् नि त उनीहरू। त्यसपछि त शङ्का त उठिहाल्यो नि त। प्रधानमन्त्रीको स्पष्ट चाहिँ पक्षपोषण छ, मन्त्रीहरूको स्पष्ट पृष्ठभूमि र पक्षपोषण छ, चार पाँचजना मन्त्रीहरूले त हाम फालिहाले। अनि कसरी चाहिँ हामी नै विश्वास गर्न सक्दैनौँ यो सरकारको निष्पक्षता र निर्भय निर्वाचनको हामी नै विश्वास गर्न सक्दैनौँ, किनभने सिनारियो त यही हो नि त। त्यसपछि यस्तो भएको छ। हामीहरू जस्तो मान्छे त्यहाँ भइदिएको भएदेखि विथ ग्यारेन्टी हामी निर्वाचन चाहिँ सम्पन्न गराइदिन्थ्यौँ, जस्तो खिलराजले गरायो नि त। खिलराजले गराउँदाखेरि पनि प्रश्न उठ्यो नि त, माओवादीले पनि प्रश्न उठायो त्यो बेला, यो त सङ्गठनात्मक र संरचनात्मक धाँधली भएको हुनाले हामी यो निर्वाचन बहिष्कार गर्छौँ भन्ने गन्दा गन्दै उनीहरूले हाम्रो भइहाल्छ भन्ने हिसाब, किन प्रचण्डहरूकै सिफारिसमा चाहिँ मलाई लाग्छ खिलराजहरू प्रधानमन्त्री भएको थिए। त्यो सबै आफै पनि त गैर कानुनी थियो नि त। शक्ति पृथकीकरणको सिद्धान्तले देशको प्रधान न्यायाधीश नै कार्यकारी प्रमुख हुने भन्ने कुरा कति मूर्ख मान्छेले यो देश शासन गरे भन्ने कुरा त नाङ्गै छ नि त। र त्यो कुरा उनीहरूले मान्ने बनाउने कुरा भयो। त्यो कुरालाई सेनाले पनि हुँदैन भन्न सक्नु पर्थ्यो, ब्युरोक्रेसीले पनि मिल्दैन भन्न सक्नु पर्थ्यो, किन उनीहरू पढे लेखेका मान्छे हुन्थे नि त। तर उनीहरूले चाहिँ त्यसलाई चाहिँ यन्त्रवत शिर झुकाउने काम गरे। कुरा बिग्रिँदै गयो बिग्रिँदै गयो, अब अहिले त जे गरे पनि हुन्छ भन्ने भयो। अब यही संविधान भनौँ न, यही प्रधानमन्त्रीले विद्रोहको उपज भएको हुनाले पो हामीले सुशीला कार्कीलाई सहज रूपमा लियौँ। त्यसपछि उहाँले 72 सालको संविधानमा शपथ खान्छु भन्नुभयो। 72 सालको संविधानमा शपथ खाइसकेपछि अनि त्यो अनुसार आचरण गर्नु पर्दैन। त्यहाँ त पूर्व न्यायाधीशलाई मन्त्री बनाउने व्यवस्था त कानुन निषेधित छ, कसरी बनाउनु भयो त उहाँले त्यो कुरा? त्यसपछि सबै बिगाऱ्यो कसले त भन्दा चाहिँ जेनजीले। त्यत्रो विद्रोह गर्न सक्नेले, त्यत्रो सिंहदरबार जलाउन सक्नेले त्यसपछि के गर्ने भन्ने कुराको रोडम्याप हुनुपर्छ कि पर्दैन? अझ हामीले वार्न गराएको, यो आधारमा तिमीहरूले गर है भनेर, तिमीहरू गर्न सक्दैनौ भने हामीहरू छौँ, हामी गरिदिन्छौँ पनि हामीले भन्यौँ। तर त्यो सबै कुरालाई उनीहरूले इग्नोर गरे। किन भनेदेखि उनीहरूसँग प्रायोजित पात्रहरू त्यहाँ थिए, टपाटप टिपेर मन्त्री बनाउन थाले। कोही वैज्ञानिक हुँ भन्छन्, कोही पत्रकार हुँ भन्छन्, कोही उज्यालो नेपाल हुँ भन्छन्। व्यवहारमा त त्यो सब कुरा त केही पनि देखिएन। व्यवहारमा त आफू हुनको लागि मात्रै यो सब प्रपञ्च गरेको रहेछ भन्ने कुरा देखियो। त्यसपछि यसको निष्पक्षता र निर्भयतामाथि प्रश्न उठिसकेपछि ठुला दलहरूले क्या हो कसो हो भन्ने चाहिँ एउटा आशंका व्यक्त गरेका हुन्। मैले देख्दाखेरि त्यो स्वाभाविक छ। त्यसलाई चाहिँ चिरेर सरकारले निष्पक्ष र निर्भय निर्वाचन गराउनुपर्छ, किनभने अब अर्को यहाँ बाटो छैन। अब अर्को बाटो भनेको संसदको पुनर्स्थापना हो, अर्को बाटो भनेको चुनाव टाल्ने कुरा हो, अर्को बाटो भनेको तिथिमिति सार्ने कुरा हो। त्यो कुनैबाट पनि हुँदैन। अब अदालतले डे वानमै यो विषयलाई चाहिँ दरपिट गरिदिएको भए एउटा अन्यल पनि त्यहाँ रहने थिएन। अब ऊ चुप भएर कुरेर बस्छ, जहिले झोङ्क चल्यो त्यो फाइल उसले अगाडि बढाइहाल्छ। यस्तो छ अदालतको कार्यशैली। त्यसपछि मान्छेमा यस्तो किसिमको, किनभने न्यायाधीशहरू पनि त्यहाँ न्यायमूर्तिहरू हुँदैनन्, उनीहरू पार्टीबाट गएका प्रतिनिधिहरू हुन्छन्। खुल्लम खुल्ला पार्टीको भागबन्डाबाट चाहिँ अमुक पार्टीबाट यति, अमुक पार्टीबाट उति भनेर चाहिँ उनीहरू त्यहाँ गइराखेका हुन्छन्। अब म के भन्छु भने अहिले पनि खास गरी सुरक्षाका साथीहरूलाई, प्रशासनका साथीहरूलाई, न्यायालय त म आशै गर्न सक्दिनँ, तिनीहरू फुल्ली पार्टिसन हुन्, तिनीहरूको त म कुरै गर्न आवश्यक देख्दिनँ, सुध्रिने ठाउँै छैन। अब योचोटि प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ जो एक टर्म सांसदै भइसक्नु भएको छ पार्टीको, कल्पना गर्नु त कस्तो होला त्यो प्रधान न्यायाधीश, यो खालको छ। तर म यो स्थायी संरचना, निजामती भयो, प्रहरी भयो, सशस्त्र भयो, नेपाली सेना भयो, यो चारवटा चाहिँ म के भन्छु भने संवैधानिक अङ्गहरूलाई पनि म के भन्छु, किन तिनीहरू पनि पार्टिसन छन्। यो चारवटा निकायलाई चाहिँ म के भन्छु भने तपाईँहरूले चाहिँ मुलुक र मुलुकीलाई चाहिँ दिमागमा राखेर तपाईँहरूले आफ्नो कर्तव्य वहन गर्नुपर्छ, होइन भने देशलाई धेरै ठुलो अप्ठ्यारो आउँछ र तपाईँहरू सबभन्दा बढी आलोचित हुनुहुन्छ भोलि। किनभने सेनाले नै बनाएको देश हो यो, राजाको नेतृत्वमा सेनाले बनाएको देश हो यो, र अरू निकायले चाहिँ त्यसलाई सहयोग गरेका हुन्। फलस्वरूप यो देश यहाँसम्म आएको, पूर्वाधार बन्यो, कल कारखाना खुले, स्कुल विद्यालयहरू चले, त्यसपछि हामी जस्ता मान्छे आयौँ नि त। त्यो हुँदैन थियो भने हामी जस्ता मान्छे कसरी आउँथ्यौँ त, त्यो सम्भवै थिएन। तर आज ती सब कुराहरूमा चाहिँ पश्चगमन देखिएको छ क्या। विद्यालयमा अनुशासन छैन, कर्मचारीहरूमा राजनीतिकरण छ, ट्रेड युनियनको त्यहाँ हालीमुहाली छ, वित्तीय संस्था जस्ता संस्थाहरूमा अहिले राष्ट्र ब्याङ्कको, मलाई यहाँका बाहिरबाट साथीहरूले पठाइरहेका थिए, राष्ट्र ब्याङ्कको नै अधिकृतहरू संलग्न भएर यो कमाउने हरकतहरू, वित्तीय चाहिँ संरचना खडा गरेर त्यो अनुकूलका नीतिहरू बनाउने हरकत राष्ट्र ब्याङ्कले गर्छ, तपाईँहरूले वार्न गराउनु पर्यो भनिरहेको थियो। अन्यथा भोलि चाहिँ अहिले नै मुलुक ग्रे स्टेटमा परिसकेको छ, भोलि यो चाहिँ डार्क नेसनमा जान्छ। त्यो हो भने तपाईँको पासपोर्ट सिज हुन्छ। भाइलाई खालि बालेन शाह चाहिएको छ, बालेन शाहको क्रेजमा लागिमेली गर्नुपर्ने छ, भोलि पासपोर्ट नै सिज भयो भने के गर्ने त? देशै ब्ल्याक लिस्टेड भयो भने कहाँ जाने त? त्यति बेर बालेन शाहले खान दिन्छन्? यो हो नि त अहिलेको चुनौती त। त्यस कारणले हामी जम्मै हामीले चाहिँ जोड घटाउको आधारमा होइन, गुण दोषको आधारमा सबैलाई वार्न गराउनुपर्छ। तिमीहरू खबर कर्तव्यबाट च्युत हौला, तिमीले आफ्नो कर्तव्य बिर्स्यौला, तिमीले मातृभूमिलाई अप्ठ्यारो पर्ने हरकत गरौला, खबरदार गऱ्यौ भने तिमीहरूलाई पनि हामी छोड्ने छैनौँ। यो पो हामीले भन्नुपर्नेमा अनि कहाँ कसको क्रेज छ, कसले जित्छ कसले हार्छ, त्यो हाम्रो विषय नै होइन नि। जोसुकैले जित्छ जोसुकैले हारोस्, उसले हामीलाई राम्रो नीति दियो भने त्यसलाई हामी ठिक छ भनिदिन्थ्यौँ, नराम्रो नीति दियो भनेदेखि मैले भनेकै छु नि, राम्रो छ भने शत्रुको पनि भनिदिनु पर्यो, नराम्रो छ भने आफ्नो पनि त्याग गर्नु पर्यो। त्यो नीतिबाट हामीले जानुपर्छ, होइन भने हामीलाई पछुतो हुन्छ। सबले चाहिँ आफ्नो कर्तव्य बिर्सनु हुँदैन। कर्तव्य बिर्सिनाले यस्तो भएको छ। मेरो विचारमा कोही पनि मान्छे कर्तव्यमा अडिग छैन हाम्रो देशमा। सकेर नसकेर, चाहेर नचाहेर त्यो कर्तव्यलाई बोध गर्ने भनेको राज परिवार नै देखियो क्या अहिले आएर, ठ्याक्कै त्यही देखियो। त्यो गर्नाले वीरेन्द्रको वंश विनाश भयो, ज्ञानेन्द्रको गद्दी उड्यो, यही होइन कुरा। अब अहिले छ
दुर्गा प्रसाई भन्दैछन् फागुन 21 मा चुनाव होइन, राज संस्था बिना त यहाँ अगाडि बढ्नै सकिँदैन, फागुन 21 मा कुनै पनि हालतमा चुनाव हुँदैन, हुनु पनि हुँदैन भनेर, हुन पनि दिन्नौँ भनेर खुलेआम रूपमा भनिरहेछन्। उनको भनाइको आशय जसरी राज संस्थालाई चाहिँ ल्याउनुपर्छ भनिराख्दाखेरि अहिले त्यो सम्भावना देखिन्छ र डाक्टर साहब?
म त देख्दिनँ, तर त्यो उहाँको एजेन्डा हो नि त। किनभने देशै नरहनुभन्दा, देश अस्तव्यस्त हुनुभन्दा त राजा आउनु राम्रो हो नि त। त्यो देख्यो दुर्गा प्रसाईको थर्ड सेन्सले, अनि त्यो देख्न पनि नपाइने त, देख्न त पाइयो नि। म यसरी बोलिरहेको छु होइन, भाइले त्यसरी प्रश्न उठाइरहेछ, बालेन शाहहरू र तिनका भक्तहरूले त्यसरी बुझिरहेछन्, त्यसरी देखिरहेछन्। दलहरूको त्यहाँ भन्नु छ, सबैको आफ्नो भन्नु छ नि त। त आफ्नो भन्नु त भन्न राख्न पाइयो होला नि त। र भोलि जुन कुरा सिद्ध हुन्छ, सिक्किमको लेन्डुप भन्ने काजी थिए नि त चिफ मिनिस्टर, लेन्डुप दोर्जे जुन थिए, पछि त्यहाँ विधानसभाको नाममा हामी भारतसँग विलय हुन्छौँ भन्ने निर्णय गरिसकेपछि चुनावै थियो त्यहाँ, उल्लेखनीय सङ्ख्याले उनीहरूको दलले जितेको थियो।
ल्यान्ड अफ दोर्जे।
भारत नमिल्ने भन्ने निर्णय गरिदियो। चुनावैबाट गएका प्रतिनिधि तिनीहरू, निर्वाचित प्रतिनिधि, यहाँ निर्वाचन निर्वाचन भन्छन्, निर्वाचन नै निर्णायक कुरा होइन, एउटा बाटो हो निर्वाचन, निर्णायक कुरा त होइन नि त्यो पनि। र ती निर्वाचित प्रतिनिधिको अत्यधिक बहुमतले चाहिँ हामी इन्डियासँग मिल्छौँ भन्ने निर्णय गरिदिए। त्यसपछि काजी चाहिँ इन्दिरा गान्धीलाई ठुलो काम गरेँ मैले, सिक्किमलाई भारतमा विलय गराइदिएँ भन्ने चाहिँ गौरवले इन्दिरा गान्धीलाई भेट्न भनेर दिल्ली गए। दिल्ली गइसकेपछि वेटिङ रुममा चाहिँ प्रधानमन्त्रीलाई भेट्न पर्खिन थाले काजी। 2 घन्टा भइसक्यो, प्रधानमन्त्रीले बोलाउँदैनन् उनलाई। अनि पिएले चाहिँ लास्ट ठुलो भारतको पक्षमा काम गर्ने मान्छेलाई त्यसरी निषेध गर्नु राम्रो नहुने जस्तो लागेर पिएले चाहिँ प्रधानमन्त्रीलाई गएर सम्झायो, हजुर यसरी काजी बसिरहनु भएको छ, धेरै बेर भयो, के गर्ने, लामो समय भयो भनेपछि जसले आफ्नो स्वार्थको लागि आफ्नो देशै तिलाञ्जली दियो त्यस्तो मान्छेलाई हामीले भेट्नु के अर्थ हुन्छ, भोलि यसले जे पनि गर्न सक्छ, म यसलाई भेट्दिनँ भनिदिएँ। कति निराश भयो होला त काजी। फर्केर सिक्किममा जाने स्थिति पनि छैन उनको, कालिम्पोङ बसे, सिङ्गो जीवन उनको त्यहीँ नै व्यतीत भयो। एकपल्ट यहाँ नेपालमा आएका थिए, उनी चोबार बसेका थिए। हाम्रा यिनै नेताहरू लोकतन्त्रको लागि लडिरहेका थिए त्यो बेला, भेट्न भनेर गए। काजी हामीलाई पनि केही अनुभव सेयर गर्ने हो कि भनेर हामी भेट्न आएका भन्दा उनले के भने भने म जीवनको उत्तरार्धमा गएँ, सबभन्दा ठुलो कुरा देश रहेछ, हामीले त देश बचाउन सकेनौँ, तपाईँहरूले देशलाई विचार गर्नुहोला, मेरो अनुभव यही छ भनिदिए। त्यसकारण देश सबभन्दा ठुलो कुरा हुन्छ। आज हामी प्यालेस्टाइनको कुरा देखिरहेछौँ, गाजा क्षेत्रको त्यहाँको नरसंहार देखिरहेछौँ, अन्य मुलुकहरूको अवस्था हामी देखिरहेछौँ। इरान जस्तो मुलुकले के खप्नुपर्ने हो, के बिहोर्नु पर्ने हो भन्ने छ। अब उसमा भेनेजुएलाबाट राष्ट्रपतिलाई नै ओछ्यानबाट चाहिँ अपहरण गरेर राष्ट्राध्यक्षलाई सपरिवार लगेर चाहिँ अर्काको देशमा हत्कडी लाएर थुनेर अपराधीहरूको बिचमा राखिएको छ। कति पीडा होला त त्यो। यो हो नि महत्त्वपूर्ण र हामीले बुझ्नुपर्ने कुरा। को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, कहिले चुनाव हुन्छ, कहिले हुँदैन, त्यो के विषय हो र त्यो?
यो चाहिँ नहोस् भन्ने आम मानिसको अपेक्षा पनि हो, हुनुपर्ने नि यही हो। जस्तो नयाँ अथवा कसैले चाहिँ यो गर्न सक्छन् भन्ने शङ्का चाहिँ रहिरहेको हो डाक्टर साहब सधैँ।
हो, त्यो पनि उठेको प्रश्न हो एउटा, त्यस्तो नहोस् तर उठेको प्रश्न छ। जेलेन्स्की त उदाहरण छन् नि त। अब जेलेन्स्कीले जुन किसिमको एउटा राष्ट्रवादिताको नारामै जेलेन्स्की उदाएका थिए, युक्रेन सुनिश्चित भयो त जेलेन्स्कीको नीतिले। उनी पनि एकजना हास्य कलाकार थिए, हाम्रो हरिवंश जस्तै हुन् उनी पनि। त्यसकारण मेरो भनाइ के छ भने कलाकारले कलाकारिताको माध्यमबाट, पत्रकारले पत्रकारिताको माध्यमबाट, बौद्धिकले बौद्धिकताको माध्यमबाट र राजनीतिज्ञले राजनीतिको माध्यमबाट देशको सेवा गर्ने हो र सबै मिलेर यो देशलाई थामी खाने हो। यो हो नि त नीति। तर यहाँ यो विषय नै आएन। जसलाई जे मन लाग्छ त्यसले त्यो गरिदिने, अनि जे हुन्छ हुन्छ भने हुन्छ, हुँदैन भने सञ्चको नीतिमा हामीहरू त्यसरी हुँदैन नि। योजनाबद्ध चलाउनुपर्छ देश, राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ। जस्तो अहिले यी चारजना लठुवाहरू के बुझेर सरकारमा गएका थिए र के बुझेर निर्वाचन जाँदैछन् त उनीहरू? यो मोरल छ त भाइले नैतिकताको कुरा उठाएको छ। केपी ओलीले नैतिकता परिपालन गरेनन् भनिएको छ। उनीहरूले नैतिकताको परिपालन नगरेको हुनाले भन्दै विद्रोह भएर यस्ता मान्छेलाई चाहिँ मन्त्री बनाइयो। यो ल्यागतका मान्छे मन्त्री हुने त हुँदा पनि त होइन नि, भइगयो हामीले भनिदिउँ। किनभने अब संविधानलाई ट्र्याकमा ल्याउने, यो सङ्क्रमणलाई रोक्ने योभन्दा अर्को उपाय थिएन भन्ने कुरा हामी जम्मैले मानेका थियौँ। तर अहिले उनीहरू कर्तव्यबाट च्युत भयो नि त। यसको जवाफदेहिता उनीहरूलाई बन्छ कि बन्दैन त? हाम्रो भावनामाथि खेलवाड यिनीहरूले गरेर जेनजीहरूले तिमीहरूले यस्तो किन गरेको भनेर प्रश्न पनि नउठाएपछि मिलीभगत रहेछ भन्ने कुरा त देखियो नि त। त्यसकारण जबसम्म यो देशको इतिहास रहन्छ, जबसम्म यो देशको अस्तित्व रहन्छ, तबसम्म यो जो विस्फोट र विनाशको जिम्मेवारी यिनीहरूले नै लिनुपर्ने हुन्छ।
त्यसो भए अब म राजनीति नै गर्दिनँ, म यो किताब बेचिरहेको मान्छे कहाँबाट मन्त्री बनाइदिएँ, म 99% चाहिँ राजनीति गर्दिनँ, 1% चाहिँ के हो कसो हो भन्दा भन्दा मलाई 1%ले जितो भनेर पूर्व शिक्षा मन्त्री महावीर पुनले भन्नुभयो। अहिले उहाँ त्यसरी लाग्नुको पछाडि चाहिँ यो आम मानिसले आशंका गरे जस्तै प्रवृत्ति हो त भन्ने पनि छ डाक्टर साहब।
होइन, त्यो त उहाँले चाहिँ त्यहाँ गएपछि त्यसको रजगज सान शौकत थाहा पाउनु भयो नि त, रसास्वादन भयो, यो पो बाटो रहेछ भन्ने लाग्यो। योजनाबद्ध उहाँहरूले सब गरिरहनु भएको छ। नत्र भने उहाँ आफूलाई वैज्ञानिक भन्नुहुन्थ्यो। वैज्ञानिकले पर्सेन्टेज छुट्याउँदा 1% र 99लाई हिसाब गर्न जान्दैन। 50 51 भए पनि एउटा कुरा हुन्थ्यो, 49 59 1 भए पनि एउटा कुरा हुन्थ्यो। यहाँ त 1 भन्नुहुन्छ कि 1% मात्रै। मान्छेलाई 1%ले जित्छ कहिले? मान्छेको मनोदशालाई 1%ले जित्छ कि 99%ले जित्छ? 49 र 51 भएको भए यो कुरा मानिन्थ्यो। त्यसैले यो सब होइन, उहाँहरूको यो सब नक्कली कुरा हो। उहाँहरू योजनाबद्ध सरकारमा आउनुभयो, योजनाबद्ध बाहिरिनुभयो, योजनाबद्ध चुनाव गरेर जितेर आउने र फेरि मन्त्री हुने उहाँहरूको यो सपना छ। यसको लागि उहाँले ढाँटिरहनु पर्दैन, खुल्लमखुल्ला भने भइहाल्यो नि त। यसरी ढाँटेर के के सन्देश दिन खोज्दै हुनुहुन्छ उहाँहरूले समाजलाई? यो हुँदैन, यो होइन, उहाँहरू योजनाबद्ध र उहाँहरू जानीबुझी यो गर्दै हुनुहुन्छ। यो नै उहाँहरूको राजनीति हो। यो राजनीति हो त हामीले प्रश्न उठाइदिएको। त्यसकारण राजनीति राजनीतिज्ञले गर्ने हो भन्दैछौँ हामीहरू। राजनीति त एउटा कष्टसाध्य प्रक्रियाबाट सुसञ्चालित विषयवस्तु हो नि, ख्यालठट्टा होइन नि राजनीति भने। त्यसको त वैचारिक हुन्छ, सिद्धान्त हुन्छ, कार्यक्रमहरू, कार्यनीतिहरू हुन्छन्, प्रतिबद्धता हुन्छ, आचरण पनि हुन्छ, मोरल एउटा स्ट्रेन्थ पनि चाहियो त्यसलाई। ती सब कुरा त हामीले छोडिदिउँ नि त। यस्तो गर्न पाइँदैन, यो छुट कसैलाई पनि छैन भन्दा भन्न पाइयो, ठिक छ। हामीलाई, मलाई पनि राजनीतिमा इन्ट्रेस्ट भयो, राजनीतिमा आएँ, समयले मलाई मन्त्री बन्ने मौका मिल्यो, भएँ। अब मैले यो अनुसार आफ्नो कर्तव्य पालन गर्छु कि गर्दिनँ, तपाईँहरूले हामीलाई हेर्ने कुरा चाहिँ त्यो हो, यति हो नि भन्ने कुरा किन ढाँटिरहनु पर्यो हामीलाई?
अब यहाँ राजनीतिज्ञले आफ्नो भूमिका चाहिँ इमान्दारीपूर्वक नगरेको हुनाले सबैले चासो बढाएर के रहेछ, किन काम गर्न सकिएन भन्दाखेरि त्यही हिसाबले हामी नि चासो भएर आयौँ भनेर विभिन्न कला क्षेत्र हरेक क्षेत्रका मान्छेहरू त्यहाँ आउन खोजिराख्नु भएको छ। सबलाई देशको माया त सबैलाई होला, त्यही अनुसारको देश बनाउने हुटहुटी पनि होला, त्यही गर्न खोज्दा पनि किन हुँदो रहन्छ या त्यहाँ गएपछि चाहिँ त्यो मनोवृत्तिले नै काम गर्दो रहन्छ कि के हो डाक्टर साहब? हामी सबै 3 करोड नेपालीले आफ्नो देशको त माया होला, देशको माया नहुनु त कसैलाई छैन, तर म देश बनाउँछु भन्ने जसरी अगाडि बढिराख्ने जसले नि त त्यो प्रतिबद्धता गर्ने, तर त्यहाँ ठाउँमा पुगेपछि त्यो परिणाम नदेखिनुको चाहिँ कारण के हो डाक्टर साहब?
त्यो पुग्नु पर्ने त्यहाँ नपुगेर हो। जस्तो केपी ओलीले भनौँ न, केपी ओलीले त असफलता त सिद्ध गरिसक्नु भएको थियो नि त। उहाँ त्यसको अतिरिक्त उहाँ किन त्यहाँ टाँसिरहनु भएको छ? कुनै अर्थ छ त? उहाँले अब केही पनि गर्न सक्नुहुन्न, गर्न बाँकी केही पनि छैन, जति गर्नुभयो गर्नुभयो। अब केपी ओली, अर्को शेरबहादुरको कुरा, इभन प्रचण्डको पनि जति गर्नुभयो गर्नुभयो, अब उहाँहरूले गर्न बाँकी केही पनि छैन। त्यसकारण उहाँ एभरेज लिडर भएको हुनाले अब एभरेज लिडरबाट त केही पनि आशा गर्न सकिँदैन नि। स्टेटमेन्टसिप भयो भने मात्रै केही कुरा आशा गर्न सकिन्छ। स्टेटमेन्टसँग चाहिँ एउटा मिसन भिजन हुन्छ, म यो तरिकाले यो रोडम्यापको आधारमा यसरी देशलाई बनाउन चाहन्छु भन्ने हुन्छ। जस्तो अहिले नै पनि तपाईँ जुन नयाँ पात्र र प्रवृत्तिको कुरा गर्नुहुन्छ भने उनीहरूको पनि मिसन भिजन त केही तपाईँ केही देख्नु भएको छ त? के गर्ने हो त उहाँहरूले? के आधारमा गर्ने उहाँहरूले? बजार अर्थतन्त्र हुने कि नहुने, विदेश नीति कस्तो हुने, कल कारखानाहरू पुनर्स्थापना गर्ने कि नगर्ने, नयाँ उद्योगहरू खोल्ने कि नखोल्ने, के छ त? के गर्छन्? खालि बालेनको कुरा गर्दा सहर सफा, सडक सफाइ अनि एक दुईवटा पुनर्निर्माण, यति त देखियो नि त। कमसेकम फोहोरको स्थायी बन्दोबस्त मात्रै गरिदिएको भए त्यो ठोस काम हुन्थ्यो। ठोस काम त केही पनि भएको छैन त्यहाँ पनि।
भनेपछि यो नीति नियम भिजनको समस्या हो मेन।
होइन, यो त प्रतिबद्धताको समस्या हो। पहिला प्रतिबद्धता चाहियो, त्यो प्रतिबद्धतालाई परिपालन गर्ने रोडम्याप चाहियो। अनि यहाँ चाहिँ सबभन्दा ठुलो मैले नेपालीहरूको देश देखेको समस्या चाहिँ उनीहरूमा प्रतिबद्धता छैन। जस्तो भाइहरूले यो चलाइरहेछ, जीविकोपार्जन जस्तो छ यो, जहाँसम्म मलाई लाग्छ। के गर्दा चाहिँ यसबाट दुई पैसा आर्जन हुन्छ, आफ्नो जीविकोपार्जन, किन बाध्यता पनि छ, रोजगारी केही छैन। धेरै युवाहरू अहिले यो पठाओमा, त्यो पठाओ चलाउने युवा देखेपछि टक्क उभिएर म त्यसलाई हेर्छु कि कलिलो उमेरको केटो छ, क्याम्पसमा पढ्न जाने उमेरको, चिसो ठिहीमा ऊ एउटा सानो मोटरसाइकलमा ग्राहक पर्खेर बसेको छ। यो बाध्यता छ नि त उसँग। त यसरी हाम्रा युवाहरूले एउटा पठाओ चलाएर पेट पार्नुपर्ने अवस्था कसले सिर्जना गर्यो त? अब तिनलाई त्यहाँबाट निखन्ने उपाय र रोड म्याप कोसँग छ त? खोजी त यो हो नि त। तर यहाँ उत्तेजनामा, पपुलिजममा, भाइरलिजममा हामी चाहिँ आफ्नो काम सम्पादन गर्ने भ्रम पालेर बसेका छौँ। यसरी हुँदैन नि। जस्तो राजाहरूले कमसेकम हामीले माने पनि नमाने उनीहरूले यो देश जोडे, देशको लागि पूर्वाधार दिए, कैयौँ कल कारखाना, औद्योगिक क्षेत्रहरू, मेची महाकाली परिकल्पना गरे। तर बहुदल आइसकेपछि त्यसलाई अझ बलियो दिशा दिनुपर्नेमा एकपछि अर्को निजीकरणको नाममा तिनीहरू बन्द भए। त्यसपछि असन्तुष्टि बढ्यो। असन्तुष्टि बढेको स्थितिलाई मध्यनजर गरेर माओवादीले जनयुद्धको बवन्डर गर्यो। त्यसपछिको कुरा भाइहरूलाई पनि थाहा छ। त्यतिले पनि नपुगेर मधेस विद्रोह भयो। त्यसले पनि कुनै परिणाम नदिइसकेपछि अब मधेसकै नाममा बालेन शाह देखा परे, सिके राउतहरू देखा परे। अब अहिले महन्त ठाकुरहरूको आवाज पनि आउँदैन, उपेन्द्र यादवहरूको आवाज पनि आउँदैन। किनभने जे गर्छौँ भनेको थिए त्यो विद्रोहले पनि गरेन। माओवादी जनयुद्ध पनि खेर गयो, मधेसवादी विद्रोह पनि खेर गयो र ठुल्ठुला दलहरूले पनि नीतिगत रूपमा देशलाई नयाँ दिशा दिन सकेनन्। त्यसको छटपटाटले विद्रोह पैदा भयो। जेनजी भनौँ, नयाँ दलहरू त्यहाँबाट उदय भएका छन्। यही हो कुरा त। पहाडमा माओवादीले बसिसक्नु गराएन, असुरक्षा भयो। तराईमा मधेसी विद्रोहले बसिसक्नु भएन, विद्रोहले गर्दा असुरक्षा भयो। सबै मान्छे भाग र भाग भइसकेपछि अहिले गाउँ उजाड छ। भाइहरूको घर मादी होइन त, कस्तो छ त्यहाँको स्थिति ल भन्नु त? चैनपुर बजारको रौनक उस्ताको उस्तै छ त?
छैन, बजारमा त मान्छे भेटिँदैन।
अनि के गर्ने त अनि त्यस्तो? चैनपुर भनेको पूर्वको सुन्दर एउटा नमुना नगर हो त्यो चैनपुर भने। उत्पादनहरू, खाँदबारीको उत्पादन, त्यहाँको चाहिँ अल्लाको उत्पादन भनौँ, चैनपुरको भाँडा भाँडाको उत्पादन भनौँ, मादीको, मादीमा के छ?
सक्खर, अलैँची,
सक्खर, मादीको सक्खर भनौँ, अलैँची भनौँ, अब यता भोजपुर आएपछि खुकुरी भनौँ, तल टक्सारमा आइसकेपछि हाँडा भाँडा भनौँ, ती सबै बन्द व्यापारहरू आजभोलि के बाँडाहरू ढाकरमा चाहिँ थाल बटुका बोकेर कहाँदेखि कहाँ हिँड्थे। कठोर मेहनत गरेर चाहिँ पुर्खाहरूले यो देश धानेर आएका थिए। यसलाई अझ उन्नत पो पार्नुपर्छ त हामीले, खोइ त नीति हाम्रो। त्यसपछि राजाहरूको पञ्चायत व्यवस्था आयो, उनीहरूले चाहिँ पूर्व पश्चिम राजमार्ग गरे, कल कारखाना खोले, औद्योगिक क्षेत्र खोले, नेभीको बिस्कुट भन्ने थियो, हेटौँडा कपडा थियो, हेटौँडा सिमेन्ट थियो, अरू कुराहरू थिए। खोइ ती सब चिजहरू कहाँ गए त अहिले? यति परनिर्भर छ मुलुक, विदेशमुखी यति छ, ए त्यसो भने खाने कुराहरू छ, रोजगारीकै कुराहरू छ, यिनै महँगो पेसा गरेर बस्नुभन्दा भइगयो छोडिदिए भाइ भने युवाहरू विदेशिन थाले। गाउँ गाउँ म पोहोर ब्रिजबेन पुगेको थिएँ, 200 घर चाहिँ एउटा क्षेत्रमा 200 घर नेपाली रहेछन्। अब हामी आउनेमा वडा अध्यक्ष भेट्छौँ भन्दै थिए। काहीँ चाहिँ मेयर जस्तो भएको छन्, काहीँ ऊ अमेरिकामा एउटा के भण्डारी कि के भन्ने भाइ चाहिँ लोकल सांसदै छ। बरु त्यहाँ निष्पक्ष र निर्भय निर्वाचन हुने हुनाले त्यहाँ बरु उनीहरूले केही कुरा गर्न सक्छन्, तर यहाँ एउटा वार्ड अध्यक्ष लड्नु पऱ्यो भने 1 करोड खर्च चाहिन्छ भन्छन्। अनि कहाँबाट ल्याउनु त्यो 1 करोड खर्च? जोसँग रोजीरोटीकै समस्या छ भनेपछि उसले त चुनाव पनि कन्टेस्ट गर्न नसक्ने भयो। त यो किसिमको परिवेश कहाँबाट आयो त? त्यसपछि यी सब असन्तुष्टिहरू आइलागेका छन्। त्यसकारण हामीले भन्यौँ यसको सम्पूर्ण जिम्मेवारी चाहिँ ठुला दलहरूको हुन जान्छ। तर साना दलहरूले पनि पपुलिजम र भाइरलिजमको नाममा उनीहरूले खडा गरेका नेताहरू, उनीहरूले खडा गरेका उम्मेदवारहरू, उनीहरूले देखाएको चरित्र हेर्दाखेरि आशा गर्ने ठाउँ एकदमै झिनो छ। त्यसकारण हामीले खबरदार गरिरहनु परेछ। ठिकै छ, तिमीहरू नयाँ त आएका छौ, हामी तिमीहरूप्रति पनि शङ्का गर्छौँ, खबरदारी गर्छौँ, यो हिसाबले जान्छौ भनेदेखि ठिकै छ, होइन भने जसरी हिजोकालाई हामीहरूले औँला उठायौँ तिमीहरूलाई पनि हामीहरू औँला उठाइ नै रहन्छौँ। हाम्रो आवाज यो हो। तर उनीहरू कस्ता छन्, उनीहरूको जय जयकार गर्यो भने मात्रै यो मान्छे हाम्रो हो भन्ने चाहिँ मनोविज्ञान देख्दाखेरि पुरानाभन्दा पनि यिनीहरू वर्स्ट छन् भन्ने देख्छु म। भनिराख्नु पऱ्यो नि त, हामीले भनेको कुरा सिद्ध नहोस् तर सिद्ध भयो भने त हो भनेको त थियो, हो रहेछ भन्नेसम्म त हुन्छ कमसेकम। जस्तो कम्युनिजममा मैले नै पिएचडी गरेँ, गर्दा मैले निष्कर्ष के निकालेको थिएँ, नेपालका कम्युनिस्ट भनेका वास्तविक कम्युनिस्टहरू होइनन्, यिनीहरू पढे लेखेका टाठाबाठा वाममार्गी बौद्धिकहरू मात्रै हुन्, क्यारियरको लागि यिनीहरू कम्युनिजमलाई ब्रान्डेड गर्छन्, यो भनेको थिएँ। अब अहिले नाङ्गो रूपमा त्यो कुरा सिद्ध भयो कि भएन त? यिनीहरूले नगर्नु, तर मलाई ढिलो चाँडो रथारोहण गराउनुपर्छ। यिनीहरूले गराएनन् भने पनि इतिहासले गराउँछ। यही हो नि सत्य त। तर उनीहरू अहिले पनि मान्दैनन्, हामीहरू कम्युनिस्ट हौँ अहिले पनि भन्छन् उनीहरू, तर त्यो भ्रम हो होइन।
अहिले नयाँ दल भनेर आएकामा हर्क साम्पाङको पार्टी चाहिँ अलिकति, हर्क साम्पाङको शैली चाहिँ अलिकति यो माटोको यो श्रम संस्कृति भूमिसँग जोडिनुपर्छ, आत्मनिर्भरताको बाटोमा जानुपर्छ, हामी विदेशी सहयोगमा होइन, अनुदानमा मात्र, विदेशी ऋणमा होइन, हामी आफ्नै पौरखले बाँच्नुपर्छ, किनभने देशमा चाहिँ आर्थिक क्रान्ति चाहिँ सबैभन्दा ठुलो जरुरी हो भनेर जुन किसिमले उनले चुनावी एजेन्डाहरू अभियानहरू ल्याइरहेछन्, अरूभन्दा अलिक फरक देखिने कोसिस गर्दैछन्, तपाईँलाई कस्तो लाग्छ डाक्टर साहब?
यिनीहरूको जस्तो बालेन शाहको भयो, यो केपी ओलीको भयो, हर्क साम्पाङको भयो, इभन दुर्गा प्रसाईको पनि भयो, यिनीहरूको शैलीको समस्या हो। यिनीहरूको शैली अहिले पनि गलत छ। फलस्वरूप अहिले भर्खर अहिले सोसियल मिडियामा एउटा छाडा बोल्ने हर्क साम्पाङलाई नै सिरानी हालेर बोलेको होला, कस्तो अश्लील शब्दमा चाहिँ बालेन शाहलाई गाली गरिरहेको तपाईँ सुन्नुहुन्छ। अब शिष्टाचार त मेन्टेन गर्नु पऱ्यो नि त, छाडा त सोसियल मिडियामा बोल्नु त भएन नि त। त्यसकारण शैली ठुलो कुरा हुन्छ। यो दुर्गा प्रसाईलाई पनि मैले भने तपाईँको शैली मिलिरहेको छैन, संयम हुनु पऱ्यो, शिष्ट हुनु पऱ्यो। रिस त मलाई नि उठ्छ, मलाई रिस उठ्दैन, तर रिस उठ्यो भन्दैमा रिस देखाउनु भएन नि त। मैले स्माइल हुनु पऱ्यो जहिले पनि, शिष्ट बोल्नु पऱ्यो, संयम बोल्नु पऱ्यो, एकाडेमिक हुनु पऱ्यो, तथ्यसङ्गत बोल्नु पऱ्यो नि त। मैले गुण दोष भनेको त्यो हो। उनीहरूको अब हर्क साम्पाङको आशयमा म पनि शङ्का गर्न चाहन्न, तर उनको शैली एकदमै मिल्दैन। उनको पदमुखी सोच पनि छ। त्यो अहङ्कार हो कि महत्त्वाकाङ्क्षा हो, धरानको सबभन्दा ठुलो मान्छे मै हुँ, मभन्दा ठुलो अर्को कोही छैन भन्नु के भने हो त्यस्तो? त्यो भनिरहनुपर्छ। मेयरको स्ट्याटस केही हो भने त्यो स्ट्याटस अलरेडी छ, होइन भने उहाँको अब मलाई लाग्छ अरू पनि होला नि त त्यहाँ, त्यो बिपी हस्पिटल छ, त्यसको भाइस चान्सलरको पनि पद सानो जस्तो लाग्दैन मलाई। सांसदहरू होलान् प्रादेशिक, मेयरभन्दा त्यही पद ठुलो हो जस्तो लाग्छ। कति ठुलो हो र मेयर भन्ने पद? मिलेन नि शैली।
भनेपछि उहाँको जे होस् त्यो आफ्नो प्रतिबद्धता अथवा आफ्नो राष्ट्रप्रेम अथवा उनले देखाउन खोजेको बाटोमा शङ्का त नहोला, उनको कार्यशैलीमा चाहिँ अलिकति सुधारको आवश्यकता छ भन्ने सुझाव हो कि के हो डाक्टर?
होइन, शैली संयमित हुनु पर्यो, शिष्ट हुनु पर्यो। एजेन्डाहरू आक्रामक ढङ्गले आयो भने केही पनि फरक पर्दैन, होइन? तर उहाँको जुन एउटा राष्ट्रप्रेम हो, देशभक्ति हो, त्यसलाई हामीले शङ्का गरिरहनु आवश्यक छैन। त्यो जोडकोडमा त फेरि भिन्नता पर्छ, उहाँको सोचाइमा काहीँ न काहीँ सङ्कीर्णताले काम गरेको छ भन्न पनि म चुक्दिनँ, तर म उहाँलाई आरोपित अहिले गर्दिनँ, किनभने कतिपय समस्याहरू स्थानीय रूपमा पनि छन्, जातीय रूपमा पनि छन्, क्षेत्रीय रूपमा पनि छन्, त्यस्ता खालका विभेदहरू पनि तपाईँ देखिरहनु रहनु भएको छ। यो चाहिँ यही समुदायगत कारणले नै हामीले चाहिँ प्राथमिकता पाइरहेका छैनौँ भन्ने कुरा धेरैले भनि पनि राखेको स्थिति छ। जस्तो यही सरकारमा जाने कुरामा पनि मेरो लास्ट नाम चाहिँ ओली नभएर म माथि शङ्का गरियो इत्यादि सुनिरहेछौँ नि त हामीहरू। कतिपय अवस्थामा ती कुराहरू मिली पनि राखेका छन्, त्यसले उहाँहरूमा एक खालको उत्पीडनको भावना पनि छ। तर जातिगत कुरा मात्रै होइन नि, यो सोचाइगत कुरा पनि हो। खास गरिकन नेतृत्वमा रहेका नेताहरूको चाहिँ स्वार्थन्धताले, अब उहाँहरूले जातीय आधारले सोच्नाले त्यस्तो भयो, अरू कारणले त्यस्तो भयो, भयो त त्यही नै कुरा। त्यसकारण यी सब कुराहरूको असन्तुष्टि पनि त्यहाँभित्र छ। हुँदाहुँदै पनि जबसम्म त्यो कुरा क्याटेगोरीको आउँदैन तबसम्म मनोगत आधारमा कसैलाई पनि दोषारोपण गर्नु त उचित भएन। त्यसकारण मैले भनेको शैली मात्रै अलिकति शिष्ट र संयमित भइदियो भने त्यो उहाँका लागि नै राम्रो हुन्छ।
उहाँको राम्रोको लागि मैले यति कुरा भनिदिएको होइन भने त त्यस्तो लेनदेन त केही पनि छैन। त्यो सन्दर्भमा चाहिँ मैले शैलीको कुरा उठाइदिएँ हो।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
ल हवस्, धन्यवाद।